बृहत सभामा श्रमदान हुँदैछ। धरान १५ को बबरकोटको पुलमा आज संरक्षण कार्यक्रम, जाली बनाउने कार्यक्रम भइरहेछ। के सन्चै हुनुहुन्छ?
हजुर।
है, श्रमदान यहाँ पुरा भइरहेको छ। यहाँ हाम्रो गाउँतिर कता हुनुहुन्छ सर?
काम गर्दैछ।
हाम्रो गाउँको आएको थियो कि यहाँ हेर्दैछु। है, श्रमदान बृहत सभामा भइरहेको छ। आज धेरै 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 आउनुभएको छ सबैजना, अरूभन्दा आज धेरै आउनुभएको छ। कहाँसम्म हुनुहुन्छ? ल है, ल ल ल ल, रोक्नु पर्यो। सबैजना आउनुभएको छ। मजाले ढुङ्गा फुटाउनु हुँदो रहेछ। ल, ए सबैजना आउनुभएको छ है। ल ल है, सबैजना आउनुभएको रहेछ। पर पर पनि हुनुहुँदो रहेछ उता। ल है है, ल सबैजना आउनुभएको रहेछ है। ल यतातिर हाम्रो ग्रुप यता आउनुहुँदो रहेछ। श्रमदान राम्रो हुँदैछ नि? ए झक्कास। ल है, ल ल है, हाम्रो गाउँको यता आउनुभएको रहेछ होइन? ल है, अब पारा मिल्छ नि। ल मजाले ढुङ्गा ओसार्नु हुँदो रहेछ हाम्रो दिदीहरू। ल है, ल ल है, ल ल मजाले ढुङ्गा बोकौँ है। ल मेरो सोमबहादुर मिडिया हो। सोमबहादुर मिडिया
हिरोको तिनो उँधो न उँधो उँभो निक्लिन सक्यो न उँधो झर्न सक्यो। हामी नेपालीको यो गऱ्यौँ भनेदेखि यसरी श्रमदान गऱ्यौँ, सबै गऱ्यौँ भनेदेखि यसरी चाहिँ देश बनिने हो।
झर्न सकिएन।
अब यो कति लाखको कति करोडको ठेक्का हुन्थ्यो यहाँ।
अनि
सबैले नाङ्गा भोका
ल है, के आइएको? ल ल ल, काम गर्नुपर्छ।
ढुङ्गा बोक्नुपर्छ, देश बनाउनु पर्छ। ल
ल हजुर, ल जय श्रमदान।
ल ल, राम्रो लागिरहेछ नि एकदम।
यसरी नै जुट्नुपर्छ, देश विकास गर्नको लागि यसरी जुटेन भने काम
देश विकासको लागि त जुट्नु पर्यो नि होइन।
यो हाम्रो धरानको भनेको 5 नम्बर वार्डको, यो 10 नम्बर वार्डको, यस्तो फलाना वार्डको भनेर भएन कि हाम्रो भन्ने चाहिँ सिक्नु पर्यो।
ए हाम्रो यहाँ दाइले राम्रो कुरो गर्नुभयो। ए
ल साथीहरू, यति बेला हामी बगरकोट पूर्वपट्टिको भागमा जहाँ चाहिँ कटान गर्न थालिसकेपछि त्यहाँनिर चाहिँ बचाउनको लागि हामी आइपुगेका छौँ। भनेपछि हाम्रो अगाडिपट्टि लीलाबहादुर बुढाथोकीजी हुनुहुन्छ। के छ आज माहौल कस्तो छ?
हजुर नमस्कार। एकदम माहौल त नि, माहौल त खास गरी भन्ने हो भने चाहिँ आजको माहौल चाहिँ प्रधानमन्त्री कार्यालय र राष्ट्रपति कार्यालय चाहिँ फर्किनु पर्ने हो। अरू त अब कुरा के गरिराख्नु, प्रदेश सर्देश भनेर त अब माथिबाट त्यो के अरे एउटा अंश भण्डामा आएका चिजहरू हुन्। खतरा छ माहौल, खतरा खतरा।
खतरा छ।
यो तपाईँको चाहिँ विश्व नै हल्लाउने माहौल छ आज।
के भन्दैछ यो माहौलले?
यो माहौलले के भन्दैछ भने अब राष्ट्रपति प्रधानमन्त्री त्यहाँ गफ गरेर संसद भवनमा चाहिँ त्यो मन्त्रीहरू सभासदहरू झगडा गरेर होइन, अब बस्ती बस्तीमा फर्केर काम गर्नु भनेर सन्देश दिँदैछ। र परिवर्तनको चाहिँ अब नेपालमा चाहिँ श्रम सुरु हुँदैछ। अब श्रमको क्रान्ति, श्रमका सेनाहरू, पुलिसहरू, आर्मीहरू विभिन्न तह तब्कामा रहेर चाहिँ काम गरिराख्नु भएको छ भनेर भन्दैछ
आज यो सबैभन्दा ठुलो माहौल यो सेउतीमा छ भनेर भन्न सकिन्छ कि सकिँदैन?
मजाले। यहाँ त अब हेर्नु न, कसैले फेरि यो पनि आरोप आउने बेर छैन नि फेरि, यो त फोटो जोडेर बनाएको हो, के अरे फेसबुकबाट फोटो तानेर बनाएको हो भन्न पनि बेर छैन।
हो।
तर मेरो आवाज मिडियाका प्रबन्धकज्यू हाम्रो दिपेक सरले मेरो आवाज मार्फत विश्वमा रहनुहुने, नेपालमा रहनुहुने सम्पूर्ण व्यक्तिहरूलाई देखाइदिनुहोस्। विशेष गरी विरोधीहरूलाई चाहिँ स्पष्ट रूपमा देखाइदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु।
हजुर हजुर। कतिको आवश्यकता थियो त यहाँनिर? के देख्नुभयो त तपाईँले यहाँ त?
आमामा, यो अति आवश्यक। यो पुल भनेको तपाईँको खरबौँ बजेटको पुल हो नि त।
यो त अस्ति नै बचायौँ हामीले, आज बस्तीलाई बचाउनको लागि हामी।
हो, यो त खरबौँको पुल हो। आज तपाईँको यो खरबौँको पुल बचाउनको लागि यो काम गर्दाखेरि कति पैसा, कति करोड छुट्याउनु पर्थ्यो होला सामान्य तारजाली लगाउन राज्यले। त्यसले गर्दाखेरि एकदम आवश्यकता छ, एकदम जरुरी छ, एकदम जरुरी हो।
हजुर जरुरी छ।
र जुन आवश्यकताको काम चाहिँ आज नगर प्रमुख मेयरज्यू आफै लागि परेर काम गरिराख्नु भएको छ र धेरै श्रमदाताज्यूहरू पनि यहाँ गनेर गर्नै नसकिने श्रमदाताज्यूहरू अनगिन्ती उपस्थिति हुनुभएको छ यहाँ।
गीत बजाएरै भएन क्या।
यसले त कपिराइट आउँछ, कपिराइट पनि आउँछ, फेरि तपाईँको भरे यो बर्बाद हुन्छ।
अनि त्यही त, अनि कामै हुँदैन क्या, त्यही भएर म
बोलेको कामै छैन, बोलेको कामै हुँदैन,
बोलेको अहिलेसम्म बोलेको केही पो काम हुँदैन।
केही काम हुँदैन। यो तपाईँले काट्दा पनि हुन्छ, पछि समस्या आउँछ।
यो के हुने
कपिराइट हान्ने हाल्दैन।